नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू HTML मा सिमेन्टिक एलिमेन्ट्स भनेको के हो त, हैन? सिमेन्टिक नन सिमेन्टिक हुन्छ। नन सिमेन्टिक त हामीले अब यत्तिकै बनायो, त्यो नन सिमेन्टिकै भयो। अब हामीले चाहिँ कहिलेकाहीँ एकदम हाम्रो वेबसाइट जुन बनाएको छौँ त्यसलाई गुगलमा ऱ्याङ्क गराउन खोज्छौँ। हाम्रो जुन सर्च इन्जिन हुन्छ गुगल, बिङ, यिनीहरूले हामीले लेखेको कोडलाई चाहिँ बुझोस्। कोही युजर आएको छ भने पहिलो यो हाम्रो हेडिङ हो, यति भागमा हाम्रो मेन पेज छ, तल हाम्रो फुटर छ। हामीले अस्ति भर्खर एउटा पोर्टफोलियोमा बनाएका थियौँ नि हेडर, मेन, फुटर। त्यो हेडर, मेन, फुटर यिनी जुन हामीले प्रयोग गरेका थियौँ, अरू नि हुन्छन् होइन, आर्टिकल, एसाइड ट्याग, धेरै ट्याग हुन्छ हाम्रो। त्यो सबै चाहिँ मैले यहाँ लिस्ट बनाएर राखेको छु, तपाईँलाई एकछिनमा मैले त्यो देखाउँछु। हो, त्यो सबै चाहिँ हामीले प्रयोग गरेर चाहिँ हाम्रो जुन वेबसाइट हुन्छ त्यसलाई चाहिँ हामीले राम्रो बनाउन सक्छौँ। र त्यो कसरी गर्ने, त्यसको प्रयोग के हो, त्यो भनेको सिमेन्टिक भनेको के हो त हामीले होइन, यसलाई हामीले अब कसरी के गर्न सक्छौँ भन्ने बारे चाहिँ अब आजको भिडियोमा हेरौँ। ल ढिलो नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ मैले एउटा अनलाइनमा एउटा इमेज भेटाएको छु होइन, एकदम सेमरस भन्नेमा चाहिँ मैले एउटा इमेज भेटाएको थिएँ। यो इमेजबाट चाहिँ हामीले सजिलै पहिला बुझ्यौँ है त, सिमेन्टिक र नन सिमेन्टिक भनेको के हो त। सिमेन्टिक एलिमेन्ट भनेको तपाईँले के बुझ्नुहोस् भन्दा एलिमेन्ट्स विथ मिनिङ, ठिक छ। तपाईँले वर्ड मिनिङ भन्ने त थाहा नि तपाईँलाई, केही वर्डको मिनिङ छ भने त्यसलाई मिनिङ, अब त्यो मिनिङ भएको वर्डलाई चाहिँ हामीले अब मिनिङफुल वर्ड भन्छौँ। त्यस्तै हाम्रो नन सिमेन्टिक एलिमेन्ट भनेको नन मिनिङफुल भयो, यसमा चाहिँ हाम्रो कुनै पनि मिनिङ हुँदैन। तर हाम्रो जुन यो सिमेन्टिक ट्याग छ यसमा चाहिँ हाम्रो के हुन्छ त, मिनिङ हुन्छ, ठिक छ। हाम्रो जुन सिमेन्टिक ट्याग छ यसमा चाहिँ हाम्रो मिनिङ हुन्छ। यो भनेको हाम्रो मिनिङफुल ट्याग। यसले चाहिँ के गर्छ भन्दाखेरि ब्राउजरलाई अनि त्यसपछि डेभलपरलाई सबैलाई चाहिँ यसले मिनिङ बुझाइदिन्छ कि यो भनेको यो है, यहाँ यस्तो छ है भनेर चाहिँ हाम्रो ब्राउजरलाई बुझाइदिने भयो, सर्च इन्जिनलाई बुझाइदिने भयो। इभन अब हामी डेभलपर हो होइन, हामीलाई त बुझ्नुपर्छ, हामी के सबै कुरा जानेको त हुँदैन नि। भोलि पर्सि अब तपाईँले यहीँ हेर्नुहोस् है त, ल यहाँ एउटाले यहाँ डिप बनाएको छ, यहाँ हेर्नुहोस् तपाईँले, एउटाले यता डिप बनाएको छ, अर्कोले यता हेडर भनेर लेखिदिएको छ। अब चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दा अब हामी ल डेभलपर हो, अब हामी मानौँ आज हामीले वेबसाइट बनाएको छौँ अनि धेरै वर्षपछि अब हामीलाई वेबसाइटमा अब के कुरा यस्तो छ यसलाई चाहिँ हामीले यहाँ चेन्ज गर्नु पऱ्यो भनेर हामीलाई डेभलपरले कुनै काम दियो क्या, हामीले आज वेबसाइट बनाइदियौँ, अब एक वर्षपछि चाहिँ अब हामीले जसलाई त्यो वेबसाइट दिएका थियौँ नि उसले चाहिँ फेरि चेन्जेस गर्दैन मलाई भनेर चाहिँ हामीलाई रिक्वेस्ट गर्यो। अब हामीले बनाएको वेबसाइट त हामीले गर्नु पऱ्यो। अब एक वर्ष अगाडि हामीले बनाउँदा पो सबै कुरा छ्यापछ्याप बनाइएको थियो होइन, यो यहाँ छ यो यहाँ छ भन्ने हामीलाई यसरी बनाउँदा थाहा थियो, यहाँ डिप छ, यहाँ स्प्यान हो, यहाँभित्र हामीले यो लेखेको छौँ, यस्तो छ भनेर हामीले त्यति बेला त थाहा भयो। एक वर्षपछि हेर्दाखेरि अब हामीलाई मानौँ न हामीले कमेन्ट पनि लेखेका छौँ, अब कमेन्ट लेखेका छौँ भने थोरै सजिलो भयो। अब कमेन्ट पनि छैन, ऊ पनि छैन, अब यसरी लेखेको छैन हामीले हेडर न्याप भनेर केही लेखेको छैन, तब त हामीलाई गाह्रो पर्छ नि, बुझ्न एकदम गाह्रो पर्छ। डेभलपरलाई पनि सजिलो बनाउनको लागि चाहिँ हाम्रो सिमेन्टिक ट्यागलाई चाहिँ हामीले हाम्रो HTML मा चाहिँ इन्क्लुड गराइएको छ होइन। सिमेन्टिक ट्यागले चाहिँ हामीलाई सबै कुरा बुझ्न एकदम सजिलो गराउँछ। जस्तै तपाईँले यहाँ हेर्नुहोस्, यता डिप बनेको छ मेन, अब हाम्रो न्यापबार हुन्छ नि त्यसलाई चाहिँ हेडरमा राखिदिने कुरो भयो होइन। हेडरमा चाहिँ हाम्रो हेडिङ हुन्छ अब वेबसाइटको टाइटलहरूको बारेमा होइन। अनि त्यो चाहिँ न्यापबारमा हाम्रो न्यापबार आउने भयो। अब तपाईँले फेरि यो नसोच्नु लागि हामीले यो न्यापको प्रयोग गऱ्यो भनेपछि अब एकदम यसले चाहिँ CSS सबै राम्रो डिजाइन ल्याउँछ हाम्रो वेबसाइट, त्यो चाहिँ होइन है। यो भनेको केही पनि होइन, यो जस्ट डिस्क्राइब गर्नको लागि मिनिङ मात्रै दिन्छ यसले। न्याप भनेको यहाँभित्र अब हामीले न्याप हुन्छ सिम्पल, जस्तो हामीले अरू यता जस्तो बनाउँछौँ नि बन्ने यता पनि त्यस्तै हो। फरक के छ त, यतातिर मिनिङ छ, यतातिर नन मिनिङलेस। यो चाहिँ मिनिङलेस छ, यो चाहिँ मिनिङ छ। यसमा हामीले स्प्यान प्रयोग गरेको छौँ। अब स्प्यान त हामीले त प्रयोग गर्न सक्छौँ, हामीले न्यापमै प्रयोग गर्नुपर्छ भन्ने छैन त। अब हामीले न्याप त कहाँ प्रयोग गर्छौँ त, यहाँमा मात्र गर्छौँ नि त। हो, त्यो सबै कुरा बुझाउने काम कसले गर्छ त, हाम्रो यो सिमेन्टिक ट्यागहरूले गर्छ। जस्तै यहाँ यति भागमा एउटा सेक्सन छ, ठिक छ, यति भागमा एउटा प्याराग्राफ छ, यति भागमा तपाईँको एउटा कुनै फिगर छ। यहाँ मेन त यो यति भयो, यो पुरै बक्स भनेको तपाईँको आर्टिकल हो। अनि यो भनेको एसाइड ट्याग, अब तपाईँको साइडबाट देख्नुभएको होला हो, त्यो यहाँ भनेको असाइड ट्याग, यहाँ चाहिँ यस्तो डिप भनेर लेखेको छ, त्यो बुझिन्न नि त। यताको त कस्तो नबुझिँदो, यता कति राम्रो मिलेको। तपाईँले कोही मान्छे देख्नुभएको होला नि, जस्तै अचाल मान्छेले के गर्छन्, हाम्रो यो जुन डाउनलोड्स फोल्डर हुन्छ नि त्यहाँ मान्छेको यति धेरै भरिएको हुन्छ होइन। सबैभन्दा मलाई लाग्छ सबैभन्दा धेरै स्टोरेजमा सबैभन्दा धेरै फाइल भएको चाहिँ हाम्रो डाउनलोड्समा हुन्छ। किन त्यस्तो हुन्छ? किनकि म्यानेज नगरेर उसले चाहिँ के गर्छ, डाउनलोड गर्ने छोडिदिने, डाउनलोड गर्ने छोडिदिने, फाइलै फाइल कति छ कति होइन। अब त्यो मान्छेलाई भोलि पर्सि फाइल खोज्न त कति गाह्रो पर्छ नि। अझ मान्छेले के गर्छन्, हाम्रो लोकल डिस्क सीमा गएर सिस्टम 32 को फोल्डर त थाहा होला नि तपाईँलाई, त्यहाँ पनि मान्छेले के गर्छन् त हाम्रो फाइलहरूलाई राखिदिन्छन् क्या त्यस्तो मानि। अब त्यहाँ त्यस्तो गर्ने होइन, विन्डो इन्स्टल गरेको ड्राइभ छ लोकल डिस्क सी भनेको होइन, विन्डो इन्स्टल गरेको ड्राइभमा त्यस्ता त्यस्तै फाइलहरू नराख्ने होइन, छुट्टै ड्राइभ बनाएर राख्नुपर्छ। मान्छेले चाहिँ त्यस्तो गर्छन्, तर त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, गर्ने होइन। त्यसको सट्टा के गर्नु पऱ्यो त, हामीले एउटा फोल्डर बनायो, ल मानौ फोल्डर बनाएर ट्याक्क लगाएर यो हाम्रो यति भाग चाहिँ हाम्रो यो डाउनलोड्सहरूको छ, यहाँ चाहिँ मैले डकुमेन्ट डाउनलोड गरेको छु, यहाँ चाहिँ मैले यो भिडियो म्युजिक डाउनलोड गरेको छु भनेर छुट्टै छुट्टै फोल्डर बनाउने, ठ्याक्क त्यो फाइल राखिदिने। अब मिल्यो कि नै, एकदम दामी टक्क हेर्दाखेरि मिल्छ नि त। हो त्यो चाहिँ हामीले केले गर्छ त, त्यो सबै कुरा हामीले सिमेन्टिक ट्यागको हेल्पबाट गर्छौँ। जस्तै तपाईँलाई चाहिँ मैले एउटा यहाँ सिमेन्टिक ट्यागको टक्क कोड पनि बनाएर लेखेको छु अनि यहाँ चाहिँ कमेन्ट पनि दिएको छु। अहिले चाहिँ मैले तपाईँलाई कोडबाट बताइदिन्छु होइन, वेबसाइट यो चाहिँ तपाईँले पाउनुहुन्छ, यो सबै कोडहरू चाहिँ तपाईँले एक्सेस गर्नु होला, डिस्क्रिप्सन बक्समा तपाईँले यो कोडहरू पाउनुहुन्छ। यहाँ चाहिँ मैले सबै सिमेन्टिक ट्यागहरू लगभग हामीले प्रयोग गर्ने जति होइन, जति पनि हामीले लगभग प्रयोग गर्छौँ त्यो सबै चाहिँ यहाँ चाहिँ मैले लेखेको छु। योभन्दा धेरै चाहिँ सायद तपाईँले प्रयोग गर्नै गर्नुहुन्न होइन, योभन्दा धेरै त्यति प्रयोग हुँदैन र लगभग यति नै छन् होइन हाम्रो सिमेन्टिक। सबैभन्दा पहिला हेरौँ हामीले आर्टिकल भनेको एउटा आर्टिकल ट्याग भन्ने हुन्छ। आर्टिकलले के बुझाउँछ भनेको यसले चाहिँ सेल्फ कन्टेन्ट बुझाउँछ यसले हामीले, ठिक छ, इन्डिपेन्डेन्ट अनि सेल्फ। जस्तै यहाँ हामीले यतातिर इमेजमा हेरेका थियौँ नि, जस्तै तपाईँले यहाँ इमेज हेर्नुहुन्छ भने यति भागमा चाहिँ के छ हाम्रो आर्टिकल छ। जस्तै मानौँ केही चिजको बारेमा आर्टिकल छ, त्यो आर्टिकलको फिगर छ अनि त्यसको प्याराग्राफ छ, हो त्यो चाहिँ हामीले केले बुझायो त आर्टिकलले बुझायो। असाइड ट्याग भनेको तपाईँले यहीँबाट अघि बुझिसक्नु भएको छ। अब डिटेल्स भन्ने छ, यसले चाहिँ अब कुनै एडिसनल डिटेल हो, जस्तै हामीले वेबसाइट बनाएको छौँ, वेबसाइटमा एउटा केही एडिसनल डिटेल्स दिन हामीलाई जरुरी पऱ्यो भने त्यति बेला चाहिँ हामीले डाइरेक्ट प्याराग्राफभित्र डिटेल्स नदिने के, पहिला डिटेल्स ट्याग निकाल्ने, त्यसभित्र प्याराग्राफ लेखेर बल्ल डिटेल्स दियो भने त्यो एकदम दामी सबैभन्दा राम्रो वेबसाइट बिल्डिङ गर्ने तरिका भनेकै त्यही हुन्छ। अनि चाहिँ अब तपाईँको हेर्नुहोस् यहाँ फ्री क्याप्सन भन्ने छ। अब तपाईँको कुनै तपाईँले भिडियोमा आफ्नो क्याप्सनहरू त राख्नु भएको होला नि, हो त्यस्तै अब कुनै पनि तपाईँको फिगर छ भने जस्तै फिगर एलिमेन्ट भन्ने छ नि, फिगर एलिमेन्टले त हामीलाई के बुझाउँछ भने कुनै डायग्रामहरू, फोटोहरू भयो होइन, हाम्रो कोडहरूको बारेमा भयो, लिस्टिङ्सहरू, कोड लिस्टिङ्स, यिनी सबै कुरा चाहिँ हाम्रो फिगर एलिमेन्टले जनाउँछ। हो त्यो फिगरको क्याप्सन के हो त हाम्रो, ठिक छ, फिगरमा हामीले क्याप्सन के राखेको छौँ त्यो बचाउँछ हाम्रो फिगर क्याप्सनले। अर्को फुटर, हामीले फुटर त अस्ति भर्खर एउटा एक्सर्साइजमा प्रयोग गरिसकेको छौँ, तपाईँलाई मैले त्यही बुझाएको थिएँ। हेडर पनि हामीले प्रयोग गरिसकेका छौँ, मेन हामीले प्रयोग गरिसकेका छौँ होइन, न्यापबार हामीले प्रयोग गरेका छैनौँ, तर मैले त तपाईँलाई बुझाइदिइसकेँ। अर्को तपाईँको यहाँ मार्क भन्ने पनि छ, यसले चाहिँ हाम्रो कुनै पनि टेक्स्टलाई हाइलाइट गर्नु पऱ्यो भने यसले हाइलाइट गरिदिने काम गर्छ। यो पनि मैले तपाईँलाई एक दिन कहिले हो बताएको थिएँ होइन। अनि चाहिँ अब तपाईँले हेर्नुहुन्छ भने यहाँ समरी सेक्सनको छ होइन। सेक्सन भनेको चाहिँ कुनै पनि डकुमेन्टमा अब डिफ्रेन्ट सेक्सन हुन्छ नि, यति बाहेक एउटा सेक्सनले कभर गर्छ अनि यतातिर एउटा सेक्सनले कभर गर्छ होइन। अब मानव यहाँ तलतिर एउटा सेक्सनले कभर गर्छ, यति बाहेक एउटा सेक्सन हो। हामीले त्यसलाई कसरी डिफाइन गर्छ, जस्तै तपाईँले यहाँ अब केही चिज लेख्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ मैले यहाँ पनि गरेर देखाइदिन्छु, यहाँ माथि गरेर देखाइदिन्छु। यो चाहिँ हाम्रो मेन कोड रहेको छ उता ब्राउजरमा खोलिसकेपछि। अब तपाईँले कसरी गर्नुहुन्छ, जस्तै तपाईँले एउटा वेबसाइट बनाउँदै हुनुहुन्छ, वेबसाइटमा सबैभन्दा पहिला तपाईँले एउटा हेडर लेख्नुहुन्छ है त। ल हेडर लेख्नुभयो, हेडरभित्र तपाईँको न्यापबार आउँछ, ल न्यापबार लेख्नुभयो, तपाईँको काम सिद्धियो, हेडरबाट तपाईँको काम सिद्धियो। अब तपाईँले बनाउनुहुन्छ, हेडरबाट तपाईँको काम सिद्धिसकेपछि अब तपाईँले के बनाउनुहुन्छ त, तपाईँले बनाउनुहुन्छ अब मेन, ठिक छ। मेनभित्र तपाईँले आफ्नो कामहरू गर्नुहुन्छ। जस्तै मैले मेनभित्र यो जुन टेबल बनाएको छु नि, यो सबै टेबलको कोडलाई लगेर चाहिँ मेनभित्र राखिदिन्छु है त। ल मैले सबै कोडलाई चाहिँ यहाँ चाहिँ तपाईँले अब यो एन्ड एलटी एन्ड जिटीहरू प्रयोग भएको देख्नुभएको होला। यो चाहिँ मैले यसले के गरेको छ भनेर तपाईँ कन्फ्युज हुनुभएको छ भने तपाईँ कन्फ्युज चाहिँ हुनु जरुरी छैन होइन। यो चाहिँ के हो भन्दा यसलाई चाहिँ हामीले एचटिएमएलमा इन्टिटिज भन्छौँ। जस्तै हामीले डाइरेक्ट कुनै पनि ठाउँमा हामीले के गर्न खोज्यो भने डाइरेक्ट केही चिजलाई अब राख्न खोज्यो भने त्यो के हुन्छ त, डाइरेक्ट राख्दाखेरि जस्तै हामीले लेस देन र ग्रेटर देनको सिम्बल हामीले डाइरेक्ट राख्न सक्छौँ त सक्दैनौँ नि। के भन्छ जस्तै हेर्नुहोस् है त, मैले तपाईँले एउटा डाइरेक्ट राख्न खोज्दा देख्दा प्याराग्राफभित्र मैले जस्तै मैले यहाँ जुन यो यता आउटपुटमा गएर हेर्नुहुन्छ भने तपाईँले यो जुन आर्टिकल भन्नेको यो लेस देन र ग्रेटर देनको सिम्बल छ नि, यसलाई चाहिँ अब मैले यता प्रयोग गर्न खोज्छु भने मिल्दैन के, प्याराग्राफभित्रै गए पनि मिल्दैन। एआरटिआइसिएलई आर्टिकल हेर्नुहोस् यो ट्यागै बनेर आयो। अब के गर्ने त्यति बेला हाम्रो यो जुन चाहिँ एचटिएमएल इन्टिटिज, यो चाहिँ आज तपाईँले यो चाहिँ बुझ्नु पर्दैन नि, तपाईँलाई त मैले यहाँ बताएको मात्र, यो चाहिँ तपाईँले आज जान्नु चाहिँ पर्दैन है। यो चाहिँ मैले अब यसपछिको भिडियोमा चाहिँ तपाईँलाई भन्छु होइन। अनि त्यसपछि हाम्रो एचटिएमएल पुरै रूपमा लगभग हामीले सक्छौँ। अब यति भएपछि अब तपाईँले यहाँ के देख्नुभयो भन्दा तपाईँले यहाँ हेर्नुहोस् है त, मैले के गरेँ त, मैले केही गरेको छैन है। मैले जस्ट यहाँ हेडरभित्र नि मैले केही हेडिङ दिन्छु है त। ल हेडरभित्र एस3मा एउटा हेडिङ दिन्छु। हेडिङ मैले के दिन्छु भन्दाखेरि सिमेन्टिक ट्याग्स भनेर चाहिँ मैले हेडिङ दिन्छु। अब यति भइसकेपछि हाम्रो वेबसाइट हेर्नु कति राम्रो देखिने भयो क्या। अब चाहिँ राम्रो देखिने भने हाम्रो कोड राम्रो देखिने भयो, डेभलपरलाई सजिलो हुने भयो, ब्राउजरलाई बुझ्न सजिलो हुने भयो, सबैको लागि मिनिङफुल भयो। यति भागमा हाम्रो हेडिङ छ है भनेर यसले बताइदियो।
ठिक छ, यति भागमा हाम्रो टेबल छ है, यो मेन हो, हाम्रो मेन बडीभित्र चाहिँ हामीले एउटा टेबल बनाएका छौँ भनेर यसरी मेनसम्म यहाँसम्म छ है भनेर यसले बताइदियो। अब मानव तपाईँको यहाँ कपिराइटहरू राख्नु छ, तपाईँले फुटरमा गएर तपाईँले यहाँ कपिराइट राख्न सक्नुहुन्छ। मैले चाहिँ copyright and copy all rights reserve भनेर चाहिँ यसरी गराइदिएँ। यो सबै कुरा चाहिँ तपाईँले यसरी आनन्दले मजाले गर्न सक्नुहुन्छ होइन। पालै पालो तपाईँले हेर्दै गरे पनि भयो, नभए यो कपिराइटको सिम्बल चाहिँ तपाईँले नराखिदिनुहोस्, अहिले यति गराइदिउँला हामीले। कपिराइट 2024 भनेर चाहिँ लेखिदिन्छु मैले। अब चाहिँ हामीले यतातिर हेऱ्यौँ भने टक्क लाएर हाम्रो यो जुन यतातिर हाम्रो आउटपुटको यो जुन वेबसाइट छ यसमा चाहिँ अब लोड हुन दिनुहोस् एकचोटि। अब तपाईँले हेर्नुहोस् यहाँ माथि हाम्रो टक्क एउटा हेडिङ छ, हेडिङ पछि हाम्रो के छ, ट्याग छ। ट्याग डिस्क्रिप्सन भन्ने एउटा मैले टेबल बनाएको छु। यहाँ चाहिँ हाम्रो यो मेन बडी भयो, मेन बडी पछि हाम्रो फुटर ट्यागभित्र अब हाम्रो वेबसाइटको अन्त्य भयो। यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट लिङ्क अरू अरू लिङ्क पनि दिन सक्नुहुन्छ होइन। तपाईँले अब बस के बुझ्नुहोस् भन्दा यो सबै यो चाहिँ तपाईँले भेटाउनुहुन्छ नि, यिनी सबै डिटेल्सहरू, यिनी सबै ट्यागको बारेमा तपाईँले अनलाइनमा पनि भेटाउनुहुन्छ। तपाईँले रट्टान मार्नु पऱ्यो त पर्दैन है, सबै कुरा तपाईँले रट्टान मार्ने हुँदै होइन। कोडिङ भनेको तपाईँले घोकेर जान्ने कुरा होइन, कोडिङ भनेको तपाईँले प्र्याक्टिस गरेर जान्ने कुरा हो। यसमा चाहिँ तपाईँले मैले सबै कुरा घोक्छु, घोकेर म एकदम खतरा बनिदिन्छु भनेर चाहिँ तपाईँले कहिले पनि बन्न सकिँदैन त्यसरी होइन। तपाईँले होइन त्यो नजान्ने होइन पनि भन्दैन मैले, तपाईँ घोकेर याद राख्न सक्नुहुन्छ भने सक्नुहुन्छ। यदि तपाईँ घोकेर याद राख्न सक्नुहुन्न भने तपाईँले प्र्याक्टिस गर्नुहोस् न, प्र्याक्टिस गरेपछि तपाईँलाई आफै याद रहन्छ। तपाईँ जस्तै यो फुटर हेडर मेन ट्याग त तपाईँलाई याद भइसकेको होला, न्याप तपाईँलाई याद भइसकेको होला, किनकि हामीले धेरै प्रयोग गर्छौँ। अब आर्टिकल भन्ने तपाईँले ट्याग यो त एकदम सिम्पल इङ्ग्लिस छ नि त होइन। हामीले जे चिज लेख्न खोजेका छौँ, जे चिज भन्न खोज्छौँ त्यही भाषा यहाँ लेखेको। जस्तै हामीले आर्टिकल बनाउँदैछौँ भने आर्टिकल प्रयोग गरिदिनुहोस्, तपाईँले कुनै चिजको डिटेल्स लेख्दै हुनुहुन्छ डिटेल्स भनेर प्रयोग गरिदिनुहोस्। यो सबै सजिलो छ होइन। मेन मेन ट्याग चाहिँ तपाईँले जान्नु होला, मेन भयो, हेडर भयो, फुटर भयो, अनि यिनी एसआई ट्याग भयो, आर्टिकल ट्याग भयो, यिनी चाहिँ धेरै हामीले प्रयोग पनि गर्छौँ। यो थियो होइन। हामीले चाहिँ के बुझ्यौँ आज चाहिँ सिमेन्टिक ट्यागलाई हामीले कसरी प्रयोग गर्ने भन्ने बारे बुझ्यौँ। अनि यो चाहिँ हाम्रो इन्टिटिज हो, यो चाहिँ मैले अब यसपछिको भिडियोमा तपाईँलाई बताउने नै छु होइन। अब चाहिँ हामीले यति के बुझ्यौँ भन्दा अबदेखि हामीले वेबसाइट बनाउँदा कसरी बनाउने त, हामीले अबदेखि वेबसाइट बनाउँदा कसरी बनाउने भन्दा यसरी बनाउने चाहिँ होइन, यसरी यो लन्ठङ्गे पारामा होइन, यो के गरेको के गरेको खै थाहै छैन कहाँ के गरे बनाउनु चाहिँ होइन। मैले यो चाहिँ भन्दैन कि यसरी हामीले बनाउन पाइन्न भन्ने चाहिँ होइन है। हामीले यसरी पनि वेबसाइट बनाउन सक्छौँ, यसरी पनि वेबसाइट बनाउन सक्छौँ, दुइटै भ्यालिडै हो होइन, हामीलाई केही फरक चाहिँ पर्दैन। यसरी तपाईँले बनाउन सक्नुहुन्छ, यसरी पनि तपाईँले बनाउन सक्नुहुन्छ। तर राम्रो कुन त, मिनिङफुल कुन भन्दा सिमेन्टिक ट्याग प्रयोग गरेर बनाएको चाहिँ एकदम राम्रो, एकदम मिनिङफुल टक्क होइन, जसले पनि बुझ्न सक्ने, डेभलपरले बुझ्न सजिलो भयो, सबैलाई मान्छेलाई सजिलोको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्छ के भन्दा चाहिँ तपाईँको सिमेन्टिक ट्यागलाई तपाईँले प्रयोग गर्नुपर्छ। ठिक छ, यहाँ चाहिँ यो इमेज सेभ गर्न भनिरहेको छ, म चाहिँ ओके गरेर लस्ट गरिदिन्छु। र अबदेखि चाहिँ तपाईँले जुन पनि वेबसाइट बनाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले यो सिमेन्टिक ट्यागको प्रयोग गरेर वेबसाइट बनाउनु हुनेछ भन्ने चाहिँ मेरो आशा छ होइन। यो आशा चाहिँ तपाईँले अब राख्नु होला। यो तपाईँले कोड एक्सेस गर्नुभएको छैन भने, अनि तपाईँले यो सबै कुराको कोडहरू एक्सेस गर्नुभएको छैन भने हाम्रो वेबसाइटमा गएर एक्सेस गर्न पनि सक्नुहुन्छ, अथवा मैले डिस्क्रिप्सन बक्समा एउटा लिङ्क दिन्छु, त्यो लिङ्कमा चाहिँ तपाईँ गएर होइन त्यहाँ गएर सबै फाइलहरू डाउनलोड गरेर तपाईँले सबै कोडहरू एक्सेस गर्नुहोला। यो चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा सेभ गरेर राख्नुहोला, किनकि यो तपाईँलाई एकदम हेल्पफुल हुन्छ, यो चाहिँ तपाईँलाई चाहिन्छ होइन। तपाईँले कहिलेकाहीँ यिनी ट्यागहरू बिर्सिनु भयो भने एकदम हेल्पफुल छ, तपाईँले कमेन्ट पढ्न पनि सक्नुभयो, अथवा वेबसाइटमा मैले एउटा टेबलै बनाएर दिएको छु यसरी होइन, राम्रो एकदम तरिकाको टेबल बनाएको छु मैले। यो सबै चाहिँ तपाईँले हेर्नुहोला। यो थियो आजको भिडियो। भिडियोबाट तपाईँले केही आज नयाँ कुरा सिक्नुभयो होइन। हामीले एकदम एचटिएमएलमा भिन्नै खालको नयाँ कुरा सिकेका छौँ। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालका अरू पनि भिडियो पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा क्लिक गर्नुहोला भन्दै म पनि अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।